त्यो संसद भवनभित्र हामीलाई ती नेताहरूले गोली हाल्छ भने ठिकै छ, तर तपाईँहरू नहाल्नुहोस् कि, किनकि तपाईँहरूले पनि यो देश जोगाउनुपर्छ भन्ने तपाईँहरूको पनि अधिकार हो, तपाईँहरूको पनि कर्तव्य। हेर्नुहोस्, यदि यो देश जोगाउनुको लागि आज नेपाल प्रहरी तपाईँहरूले
एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद,
हेर्नुहोस्, तपाईँहरूले बङ्गलादेशको श्रीलङ्काको अवस्था देख्नु भएको छ नि, त्यहाँ पनि प्रहरीहरूले समझदार भएर बुझे नै ती प्रहरीहरूले चाहिँ भारतीय जनतालाई, यहाँका भ्रष्ट नेताहरूलाई हामीले खेद्न नेपालमा पनि त्यस्तै हो,
युवा एकता जिन्दाबाद, युवक एकता जिन्दाबाद, युवक एकता जिन्दाबाद। हामीलाई अगाडि जान देऊ, हामीलाई अगाडि बढ्न देऊ,
अब यो माइकमा दिने,
हामीलाई अगाडि बढ्न देऊ। युवा एकता जिन्दाबाद।
यो हदम्याद मात्रै खारेज गरेर भएन कि हिजोका दिनमा भएका भ्रष्टाचारका फाइलहरू किन बन्द गरिएका छन् त? तिनीहरूलाई हेर्न नमिल्ने तरिकाले किन राखिएका छन् त? भन्नुहोस् न।
छानबिन हुँदैछ नि, हेर्नुहोस् त, रवि लामिछानेमाथि छानबिन भइरहेको थियो त्यति बेला।
छानबिन यहाँ छन्। म के भन्छु भन्दाखेरि चाहे रवि लामिछाने होस्, चाहे यो देशको प्रधानमन्त्री केपी ओली किन नहोस्, चाहे यो देशका पूर्व प्रधानमन्त्री तपाईँको प्रचण्ड, त्यसै गरी देउबा, शेरबहादुर देउबा किन नहुन्, जसले गल्ती गर्छ त्यस्तो त्यो जतिसुकै पावरफुल, जतिसुकै ठुलो पदमा भएको व्यक्ति किन नहोस् कि तिनीहरूलाई चाहिँ कारवाही हुनैपर्छ। तर नभएको आरोप कसैलाई लाउन मिल्दैन। हेर्नुहोस्, विगतका दिनमा तपाईँहरूले देख्नु भएको छ नि, 2052 साल 50 सालतिरको कुरा महाकाली सन्धि गरेर महाकाली नै बेचे, पञ्चेश्वर जलविद्युत आयोजना ल्याउनुपर्छ भनेर।
यो आजको कुरामा तपाईँहरू आन्दोलन गरेको पनि त लामो समय भइसक्यो नि, एक डेढ महिना भइसक्यो, सरकारले केही पनि फरक परेको छैन भन्ने कुरा आयो।
हेर्नुहोस्, मलाई के लाग्छ भन्दाखेरि तपाईँहरूले यसरी बुझ्नुपर्छ, 2007 सालको तपाईँको प्रजातन्त्र ल्याउनको लागि जुन गरिएको थियो राणा शासन विरुद्धको आन्दोलन 2007 सालको, त्यसै गरी 2046 सालको बहुदल ल्याउनको लागि गरिएको आन्दोलन र 62-63को जुन एउटा लोकतान्त्रिक गणतन्त्र ल्याउनका लागि गरिएको आन्दोलन, यी आन्दोलनले के ल्यायो भन्ने कुरा त बुझ्नुहोस् न। त्यो आन्दोलनमा सुरुवाती दिनमा आन्दोलन गरिरहँदाखेरि त्यहाँ दुई चारजना 8-10 जनाकै एउटा ग्रुपले स्टार्ट गरेको हो नि त। तर त्यो जनमास जब एउटा जनताको सबै जनताले बुझे यो देशमा साँच्चीकै भ्रष्टाचार मौलाएको छ, साँच्चीकै चाहिँ अब परिवर्तनका लागि हामी नागरिकहरू सडकमा आउनुपर्छ, चाहे हाम्रो बलिदान नै किन दिन नपरोस्, यो देश जोगाउनुपर्छ भनेर लागि परेर
आज कुन कुन भ्रष्टाचारका काण्डहरू बारे आवाज उठाउँदै स्पष्ट बताइदिनु।
तपाईँहरूले बुझ्नु भएको छ त। हिजोका दिनमा एपी ओम्नी एनसिएल भाइबोटी काण्डहरू त देखिराख्नु भएको छ। त्यसै गरी तपाईँको यो अहिलेको गिरिबन्धु टी एस्टेटका कुराहरू आएका छन्, तपाईँको शरणार्थीको कुराहरू आएका छन्, यी सबै भ्रष्टाचारका कुरा, जस्तो यहाँको तपाईँको बालुवाटारको जमिन बेचिएको कुराहरू छ, कहाँ गयो त त्यो? तपाईँको हाम्रो चाहिँ गोर्खाली टायरको जुन चाहिँ एउटा जमिन छ तपाईँको, यो हाम्रो यो उसमा यो विनोद चौधरीका भाइले जुन हटेको थिए त्यो जमिन पनि यो भ्रष्टाचारै भएको, यो देशको सरकारी छैन।
अहिले तपाईँलाई यो सरकारसँग विश्वास छैन?
हेर्नुहोस्,
सरकारले, केपी सरकारले त भनिसक्नुभएको छ नि, अब यो भ्रष्टाचार चाहिँ गर्दिनँ र गर्न पनि दिन्न भन्नुभयो त।
होइन हिजोका दिनमा होइन, तपाईँले यसरी बुझे हुन्छ कि केपी सरकार आज फर्स्ट टाइम प्रधानमन्त्री बनेका हुन् र उनले विगतका दिनमा प्रधानमन्त्री भएर के चाहिँ विकास गर्न सकेका छन् ल भन्नुहोस् त? जबकि जुन ठाउँमा मान्छे जनता जाँदै जाँदैन त्यो ठाउँमा भ्यू टावर, ठुला ठुला भ्यू टावर बनाएका छन्, त्यो विकास हो भन्नुहोस् त? आज युवा जनशक्ति एउटा एयरपोर्टमा हेर्नुहोस् त तपाईँ, दैनिक हजारौँको माझमा तपाईँको विदेश जानु परेको छ, खाडी मुलुकमा तपाईँको खुन पसिना बगाएर त्यहाँबाट पठाएको रेमिटान्सले यो देशको 25% तपाईँको अर्थतन्त्र धानेको छ भने आज ती युवाहरू त्यही विदेशमा मरिरहँदा तिनीहरूको लास आउन पनि वर्षौँ लाग्छ, महिनौ लाग्छ भनेपछि यो देशलाई हामी युवा जनशक्तिले योगदान दिएर के गर्ने, हामीले खुन पसिना बगाएर के गर्ने? आखिर यो नेताहरूलाई सिंहदरबार शीतल निवासमा बसाएर चिसो हावामा तपाईँको जनतालाई चुसुन भनेर बसाएको जस्तै भएको छ।
भनेर अबको विकल्प के आन्दोलनै हो त?
हेर्नुहोस्, उथल पुथल होइन।
तपाईँहरू जस्तो युवाहरू त अब काम गर्नु पर्यो, आन्दोलन गर्नु हुँदैन भन्ने पनि सल्लाह सुझाव दिन्छ नि कतिले।
हेर्नुहोस्, काम कसले दिने ल भन्नुहोस् त? आज केपी ओलीले खै त मसँग छ शिक्षा छ, मसँग सिप छ, तर मलाई रोजगारी दिन सक्छ? सक्दैन नि। म जस्ता युवा जनशक्ति त यो देशमा कति छन् कति छन्, जबकि यो देशको सरकारले रोजगारी दिन नसकेर हामी भारतको तपाईँको दिल्ली र तपाईँको विभिन्न ठाउँमा जानुपर्ने स्थिति छ। त्यसै गरी खाडीका तपाईँको 50-60 डिग्री गर्मीमा हामीले काम गर्नुपर्ने अवस्था आएको छ भने यदि यो सरकारले साँच्चीकै रोजगारी दिने हो भने आज क्षमता भएका युवाहरू किन विदेश जानु पर्थ्यो ल भन्नुहोस् त? मलाई पनि विदेश जान रहर छैन, मलाई पनि यो देशमै केही गर्नुपर्छ, मेरो देश बन्नुपर्छ, मेरो देशमा चाहिँ हामी जस्ता लाखौँ करोडौँ युवा जनशक्तिले चाहिँ रोजगारी पाउनुपर्छ र यो देशलाई चाहिँ के गर्न सकौँ भन्ने सबैको चाहना छ नि त। तर के गर्ने?
ठिकै छ, अब यो आन्दोलन तपाईँहरू कसरी अगाडि बढ्छ, अब के गर्ने तपाईँहरू?
हेर्नुहोस्, मलाई के लाग्छ भन्दाखेरि यो आन्दोलन भनेको निरन्तर चलि नै रहन्छ जबसम्म यो देशका तपाईँको प्रधानमन्त्री, यो देशका यी भ्रष्ट जति पनि छन् तपाईँको मन्त्रीहरू, सांसदहरू, हामीले यिनीहरूलाई लखेट्न सक्दैनौँ जबसम्म यिनीहरूको पद खारेज गरेर यो देशमा चाहिँ स्वतन्त्र नागरिकहरूलाई जस्तो कि हामी बालेन शाह जस्ता, तपाईँको हर्क साम्पाङ जस्ता, तपाईँको गोपाल हमाल जस्ता यस्ता स्वतन्त्र नागरिकले चाहिँ यो देश चलाउनुपर्छ, यो देशमा चाहिँ नेतृत्व गर्नुपर्छ भन्ने हाम्रो चाहना हेर्नुहोस्।
होइन, बालेन शाहले हिजो भनिसके अब यो देशमा काम गर्ने गाह्रो छ भनिरहेको छन् बालेन शाह।
होइन भनिरहेछन्, किन भनिरहेछन् भन्दाखेरि यो देशमा काम गर्नको लागि भ्रष्टाचार गर्नु पर्दो रहेछ क्या। बालेन शाहले म भ्रष्टाचार गर्दैन, म कुनै नेताको म तलुवा चाट्दैन, म आफ्नो स्वतन्त्रता, मेरो पावर के हो, म एउटा मेयर हो, मैले यो नगरपालिका, यो काठमाडौँ महानगरपालिकालाई चाहिँ कसरी विकास गर्नुपर्छ भने स्वतन्त्र रूपमा कसैको आवाजलाई नसुनेर काम गरिरहँदा आज बालेन शाहले साँच्चीकै काम गरिरहेछन्, जनताको समर्थन छ। यी नेताहरूले त लखेटिरहेछन्, खुट्टा तानिरहेछन्।
अहिलेका प्रधानमन्त्रीले म भ्रष्टाचारीको मुख पनि हेर्दिनँ, म भ्रष्टाचार गरेको छैन भनेर चित्रगुप्ताको अगाडि बयान दिन पनि तयार छु भन्नुभएको छ।
त्यसो भए म के भन्न चाहन्छु भने, त्यसो भए गिरिबन्धु टी स्टेटका कुरालाई किन दबाइए ल भन्नुहोस् त?
विश्वास लाग्छ?
हिजोका दिनमा तपाईँको ती प्रधानमन्त्रीकै नेतृत्वमा हुँदाखेरि तपाईँको
गिरिबन्धु संसदले नै पारित गरेको हो, म एक्लैले गरेको होइन, त्यसको जिम्मा संसदले नै लिन्छ भन्नुभएको छ उहाँले।
होइन, तपाईँ यति बुझ्नुहोस् कि, यति बुझ्नुहोस्, अहिले होइन, अहिले सरकार यो तपाईँको परिवर्तनको कारण के थियो ल भन्नुहोस् त?
गलत छ भने खारेज गरिदिउँ भन्नुभएको छ नि उहाँले त।
माओवादीलाई तपाईँको नेकपा माओवादी र तपाईँको रासोपा र एमाले मिलेर सरकार बनिरहेको थियो, चलिरहेको थियो नि त।
काङ्ग्रेस र एमालेको कुरा मिल्यो, सरकार परिवर्तन भयो।
यो सरकार चेन्ज हुनुको कारण के हो त? यही गिरिबन्धुका केसहरूलाई तपाईँको दबाउनुको लागि यही शरणार्थी प्रकरणमा तपाईँको आजु देउवा अहिलेका तपाईँको परराष्ट्र मन्त्री बनेकी छिन्, ती आजु देउवालाई नै पक्राउ पुर्जी जब आइसकेको थियो भनेपछि आफ्नो श्रीमती जोगाउनका लागि, आफ्ना पार्टीका कार्यकर्ता जोगाउन, आफ्ना पार्टीका चाहिँ ती जति पनि उद्योग धन्दा खोलेका ती जति पनि छन् तपाईँको भारतबाट आएका ती तिनीहरूलाई जोगाउनको लागि यो सरकार परिवर्तन भएको हो नि त। नत्र यो सरकार परिवर्तन गर्नु, मन्त्री र सांसदहरू, मन्त्री र तपाईँको प्रधानमन्त्री फेरि राख्दा हामी जनतालाई त केही पनि फाइदा छैन। हेर्नुहोस् के फाइदा छ ल भन्नुहोस् त।
अब अन्त्यमा अस्ति गौरा पर्वमा पूर्व प्रधानमन्त्री र प्रधानमन्त्री विरुद्ध नाराबाजी भयो, कसरी हेर्नुभएको छ त्यो घटनालाई?
यो मैले राम्रोसँग हेरेको छु, किन भन्दाखेरि त्यो त राम्रो कुरा हेर्नुहोस्, राम्रो गर्नेलाई राम्रो, नराम्रो गर्नेलाई नराम्रो। आजभोलि तपाईँले यति बुझ्नु भएको छ, नेताहरू देख्यो भने त्यो गल्लीमा हिँडेको भुस्या कुकुर जस्तो नि हो, त्यस्तै अवस्था भएको छ। त्यो किन यो आयो होला मेरो अगाडि यो नेता भन्ने जस्तो फिल हुन्छ कि, किन भन्दाखेरि जनताको हितको लागि, यो राष्ट्रको हितको लागि के गरेका छन् ल भन्नुहोस् त। यो देशमा तपाईँको राष्ट्रघात सम्झौताहरू ल्याउनुदेखि लिएर यो देशको भूमि बेच्नुदेखि लिएर राष्ट्रमा राष्ट्रघात बाहेक यो देशमा ऋण अरू देश अन्य देशबाट तपाईँको ऋण निकालेर जनतालाई तपाईँको जिउँदै मार्न मारिरहेछ, तर यो देश बनाउनुपर्छ भन्ने केही पनि छैन। हेर्नुहोस् त, हिजो भर्खरैको कुरा, तपाईँ हिजो अस्ति भर्खरकै कुरा, एक महिनामा यो सरकारले तपाईँको विदेशबाट ऋण कर्जा कति मागेको छ थाहा छ तपाईँको? 14 अर्ब कति खर्ब मागिसकेको छ, करोड मागिसकेको छ भनेपछि यो
तर नेताहरूलाई त जनताले नै जिताएर पठाएको हो नि सर, यो त मान्नुहुन्छ नि तपाईँ?
म त मान्छु, होइन, हामी जस्तोले मैले के भन्छु भन्दाखेरि
हामी जस्तै हजारौँ भोट लिएर आउनुभएको हो नि उहाँहरू त, तपाईँहरू गर्न सक्नुहुन्छ, सक्षम हुनुहुन्छ, हाम्रो अभिभावक बनिदिनुहोस् भनेर जनताले नै पठाएको हो नि।
हो, मैले यो कुरा पटक पटक भन्ने।